अबको खण्ड राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू राख्छौँ। हामी अन्य जानकारीहरूमा आजको राशिफल, आज के काम गर्दा राम्रो, कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो, कुन समय विशेष नराम्रो छ, सावधान हुनुपर्ने समय, आजको पञ्चाङ्ग के हो, आज जन्मिएका बच्चा संसारमा कस्ता हुन्छन्, विशेष गुण के, विशेष दोष के, दोषको व्यवस्थापन कसरी गर्नुपर्छ र विगतमा आजको तिथि नक्षत्रमा जन्मिनु भएको तपाईँको स्थिति कस्तो रहन्छ त्यो पनि चेक गर्न सक्नुहुन्छ। यो मिलेका खण्डमा त्यो कुरा हेरेर आफूले विचार गर्न सक्नुहुन्छ। यो खण्डमा यहाँलाई स्वागत छ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2076 साल भदौ महिनाको 21 गते शनिबारको पञ्चाङ्गबाट सुरुवात गर्छौँ। शनिबारको दिनमा इस्वी सन् 2019 सेप्टेम्बर महिनाको 7 तारिक परेको छ। शकसंवत् 1941 परिधावी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1139 ञलाथ्व, भाद्र शुक्ल पक्षको नवमी तिथि पर्दछ रातिको 1:03। त्योभन्दा पछाडि दशमी तिथि सुरु हुनेछ। नक्षत्रमा ज्येष्ठा नक्षत्र अहिले बिहान 10:08, त्योभन्दा पछाडि मूल नक्षत्र सुरु हुनेछ। योगमा प्रीति योग रातिको 10:18, आयुष्मान योग त्योभन्दा पछाडि सुरु हुनेछ भने करणमा वालव करण, आनन्दादि योगमा मुसल योग रहेको छ भने चन्द्रमा वृश्चिक राशिमा अहिले बिहान 10:08, त्योभन्दा पछाडि धनु राशिमा प्रवेश गर्नेछन्। यस अर्थमा यात्रामा निस्कँदा उत्तर दिशाबाट यात्रामा निस्कनु भयो भने आज दिनभरि नै चन्द्रमाको दाहिना वा सम्मुख पर्ने अवस्था रहन्छ। चन्द्रमाको दाहिना वा सम्मुख बनाइयो भने चाहिँ यात्रामा देखिने अपशकुनहरू, देखिने कुनै पनि कुराले मनमा पार्ने विक्षिप्तता, नराम्रो कुरा देखियो त्यसै नराम्रो लाग्यो, ऊर्जा घटो, ओहो आज मेरो काम बन्दैन कि क्या हो जस्तो लाग्न थाल्यो भने त्यो दोष हुन्छ भनिन्छ। त्यो दोष शकुन दोष देखिएर दिमागमा पर्ने असरका कारणले गर्दा शकुन दोष नरहोस् भन्नका लागि यो दिशा अपनाएर यात्रा गर्नु राम्रो हुन्छ। विशेष काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ, घरबाट निस्कने बेलामा यसो चराचुरुङ्गीलाई चारो हाल्ने, बोट बिरुवामा पानी लगाउने वा दाहिने परिक्रमा गरेर यात्रामा जाने वा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर अनि यात्रामा जाने, यसो गर्नुभयो भने तपाईँको यात्रा झन सफल बन्छ, झन राम्रो हुन्छ। विशेष काम, ठुलो काम, जोखिम मोल्ने काम छ भने त्यसका लागि पनि हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब हामी सुरुवात गर्छौँ। काठमाडौँमा सूर्योदय बिहान 5:45 र सूर्यास्त साँझ 6:17 हुनेछ। अदु:ख नवमी व्रत पनि रहेको छ, यो कुरा रहेको छ भने अब हामी सुरुवात गर्छौँ आज जन्मिएका बच्चा संसारमा कस्ता रहन्छन्। यो कुराका लागि सामान्यतया आज जन्मिएका बच्चाको चिना एक किसिमको यस्तो किसिमको बन्छ र यसमा चाहिँ चन्द्रमा देशका आधारमा, स्थानका आधारमा अलग अलग स्थानमा हुन्छ। जस्तो धनु राशि र मकर राशिमा जन्मिएका बच्चाहरू हुन्छन् र फलित पक्षलाई हेर्ने हो भने विशेष गरेर आज जन्मिएका बच्चाहरू नक्षत्र अलग अलग रहने भएका कारणले गर्दा आज हामी तिथिको फलको कुराकानी गर्छौँ, किनभने तिथि राति 1 बजीसम्म एउटै रहन्छ र संसारमा जता जन्मिए पनि त्यही तिथिमा जन्मिने हुन्छ। जस्तो जन्म तिथिका आधारमा चाहिँ जस्तो यो नवमी तिथिमा जन्मिएका बच्चाहरू चाहिँ देवताराधक पुत्री धनस्त्री सक्तमानस शास्त्राभ्यासरतो नित्यम नवम्याम जायते यदि यसरी बताएको छ। नवमीमा जन्मिएको जातक देवताको उपासक, पुत्रवान, धनसम्पत्ति एवं स्त्रीमा आसक्ति भएको एवं नित्य शास्त्रको अभ्यास गर्नेवाला हुन्छ यसरी बताएको छ। र अन्य ऋतुका आधारमा, उत्तरार्ध वा दक्षिणार्धका आधारमा, अयनका आधारमा, योगका आधारमा अलग अलग कुराहरू हुन्छ। तपाईँ आफ्नो जन्ममितिलाई पनि विचार गरेर यसमा हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। केही दोषहरू रहेको छन्, जन्मकालिक स्थितिमा दोषहरू रहेको छन् भने यस ढङ्गमा पूजापाठ गरेर त्यो दोषलाई निवारण गर्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ, हे भगवान राम्रो होस् भन्न सक्नुहुन्छ। त्यो चाहिँ कि जन्मदिनको पारेर वा जन्मोत्सव पारेर वा त्यही नक्षत्र पारेर वा न्वारनको दिनमा यसरी शान्ति गर्नुभयो भने कुनै पनि दोष छ भने दोष रहँदैन भन्ने ज्योतिषशास्त्रको एउटा भनाइरहेको छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। अब हामी कुरालाई अगाडि बढाउँछौँ राशिफलबाट।
आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला।
वृष राशि,
वृष राशिका लागि भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला साहित्य जस्ता क्षेत्रमा रुचि बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सामाजिक कामको दायित्व बढ्नेछ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने बाध्यताले अनावश्यक अलमल बनाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि फाइदै हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने बेसुरमा काम गर्ने बानीले मेहनत खेर जानेछ। पुरानो गतिले पनि काम बिग्रन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा आश मारेको फल प्राप्त हुन सक्छ भनेर राम्रो किसिमको कुरा गरेको छ भने
धनु राशि,
धनु राशिका लागि भने विभिन्न सहयोग र उपहार पाइनेछ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
मकर राशि,
मकर राशिका लागि भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने र परिवारजनको साथले नयाँ आशा पलाउने यो राम्रो किसिमको दिन छ भने
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला, जिम्मेवारी भने बढी नै रहनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं 21 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय अनि सावधान हुनुपर्ने नराम्रो समय। यी कुराहरू तपाईका योजनाका लागि सामान्यतया हामी भोलिको जानकारी, राशिफल र सबै कुराहरू हामी आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। खोज्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र भोलिको योजना बनाउन सक्नुहुन्छ। हामीलाई सुझाव, प्रतिक्रिया, कमेन्टहरू लेख्न सक्नुहुन्छ। तपाईँ कुन देशबाट सुन्दै हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ र हामीसँगबाट आगामी दिनमा कस्ता कुराहरू चाहनुहुन्छ, ती सबै कुराहरू लेख्न सक्नुहुन्छ युट्युबमा र मन परेका खण्डमा साथीभाइलाई सेयर गरिदिन सक्नुहुन्छ। र हाम्रा कुराहरू तपाईँका सञ्चार माध्यम वा चिनजानका सञ्चार माध्यममा प्रकाशन वा प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:47 देखि 12:47 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान हुनुपर्ने समय चाहिँ बिहान 8:54 देखि 10:27 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका कामले बाधा दिन सक्छ, मुद्दा मामिला हुन सक्छ, यसरी बताइएको छ। यस अर्थमा हामीले हरेक दिन यी राम्रो समय र नराम्रो समय राखिरहेका हुन्छौँ। र सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, ठूलो काम बनोस् भन्ने चाहनुहुन्छ भने यात्रामा निस्कने बेलामा रसिलो किसिमको वस्तु, रसै रस भरिएको वस्तु खाएर अथवा घिउ खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्न पुग्छ। गर्भवती महिलाको सन्तान तन्दुरुस्त जन्माउन सक्नुहुन्छ यी चिज खानुभयो भने। र यात्रामा देखिने दुर्घटनाहरू भोग्नुपर्ने यो शूल दोष नाशक दोहद भनिन्छ। जस्तो कुनै पनि यात्रामा जाँदा त्यो दिशापट्टि आज दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनालाई, शूल दोषलाई निवारण गर्नका लागि यो दोहद हो, खानेकुराको नाम हो यो। यो कुरा प्रयोग गर्न सक्नुहुन्छ। अलग अलग दिनमा अलग अलग कुराहरू रहन्छन्। र सँगसँगै साइत जुरेका कामहरूमा धारिलो हतियारको प्रयोग गर्ने काम, पशु शिक्षा लिने दिने काम आजलाई राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमा आफ्नो आफन्तको चिना कुण्डली, वास्तु साहित मुहुर्त हेराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरबाट तपाईँले वाट्सएप, इमो, भाइबर प्रयोग गर्न सक्नुहुन्छ। इन्टरनेटको माध्यमबाट हो भने हामी हरेक दिनको बेलुका 4 बजे र 6 बजेसम्म विदेशमा रहने साथीहरूका लागि भनेर छुट्याएको समय हो तपाईँका लागि कुराकानी गर्नका लागि। र सँगसँगै देशभित्रबाट हो भने 6 बजेदेखि 8 बजेसम्म देशभित्रका साथीहरूसँग कुराकानी गर्छौँ भने दिउँसो हामीले प्रत्यक्ष भेटघाट गर्ने साथीहरूलाई समय दिएका हुन्छौँ। यसरी नै यही नम्बरमा सम्पर्क गरेर हामीसँग कुराकानी वा वास्तु चिना हेराउन सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।